कुरियर सेवामा अस्वस्थ प्रतिस्पर्धा रोक्न न्यूनतम शुल्क निर्धारण गर्न व्यवसायीहरू सहमत। कुरियर व्यवसायीहरूले प्रति केजी 30 रुपैयाँ तथा प्रति डकुमेन्ट न्यूनतम 25 रुपैयाँ मात्र लिन पाउने। मुस्लिम धर्मावलम्बीको पवित्र तीर्थस्थल मक्का मदिनामा हज गर्न जाने 109 जना हज यात्रीलाई सञ्चार मन्त्रीद्वारा विदाई। मंगलबारदेखि 5 दिनसम्म क्रमशः सबै हज यात्री मक्का मदिना प्रस्थान गरिसक्ने उल्लेख। माओवादी निकट अखिल क्रान्तिकारीद्वारा उपाध्यक्ष पवन कार्की सहित 9 जनामाथि कारबाही। अनुशासन विपरीतको काम गरेकोले अनिश्चितकालसम्मका लागि निलम्बन गरिएको उल्लेख। भिआइपीको हेलिकप्टर उडानमा 2 जना पाइलट अनिवार्य गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशन। उडानको सुरक्षा सबलीकरणको व्यवस्था मिलाउन निर्देशन। झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान। बाढीका कारण 13 घर परिवार विस्थापित हुनुका साथै 25 घर डुबानमा। बागमती सरकारको बजेट खर्च 11 महिनामा 46% मात्रै। बजेट खर्च बढाउन मन्त्रालय विभाजन गरिए पनि देखिएन प्रभावकारिता। जेठ महिनामा आइतबार बिदा गर्दा पेट्रोलको खपत 11% घटेको आयल निगमको तथ्याङ्क। वैशाखमा 67,000 किलोलिटर खपत भएकोमा जेठमा भने घटेर 59,000 किलोलिटरमा झरेको उल्लेख। बैतडीमा विद्युत सेवा 4 दिनका लागि अवरुद्ध। विद्युत सब स्टेशन मर्मतका लागि आजदेखि 4 दिन विद्युत सेवा बन्द हुने प्राधिकरणको भनाई। जेठ 22 गते नेपाल प्रवेश गरेको मनसुन देशभर फैलिन अझै केही दिन लाग्ने। पूर्वी भागबाट प्रवेश गरेको मनसुन 2-3 दिनमा देशभर फैलिने मौसमविदको प्रक्षेपण। जग्गा जमिन धितो बन्धकीमा रोक नलगाउन सर्वोच्चको अन्तरिम आदेश। धेरै सर्वसाधारण मर्कामा पर्ने भएकोले तत्काल सो निर्णय कार्यान्वयन गर्न नहुने उल्लेख। जबरजस्ती करणी गरेको अभियोग लागेका मनोज पाण्डेलाई थुनामा पठाउन अदालतको आदेश। यौन दुर्व्यवहारको घटनामा सडकदेखि सदनसम्म निरन्तर रूपमा आवाज उठ्दै। पछिल्लो 24 घण्टामा देशभर थप 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 10 जना संक्रमण मुक्त हुँदा हाल 120 जना सक्रिय संक्रमित रहेको उल्लेख। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै हवाई भाडामा समेत वृद्धि। धनगढी रुटको भाडा 16,800 रुपैयाँ पुग्दा काठमाडौँबाट सिमरा जाने भाडा नै 4,195 रुपैयाँ तोकियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सार्वजनिक सवारी साधनको भाडा पनि बढ्यो। यात्रुवाहक गाडीमा 5.30% भाडा बढाउने निर्णय। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदद्वारा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबारे सरकारको ध्यानाकर्षण। मूल्य वृद्धिको कारणसहित जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। ओह्रालो लागेको शेयर बजार नेप्से परिसूचक 1800 को तहमा। बिक्रीकर्ताको दबाव बढ्दा सबै उपसम्म राताम्मे। पूर्वी सिरियाली क्षेत्रको बसमा भएको आक्रमणमा कम्तीमा 15 सरकार समर्थक लडाकुको मृत्यु। आक्रमणको दोषी पत्ता लगाउने गरी अनुसन्धान जारी। एसीसी महिला टी20 च्याम्पियनसिपमा बहराइनलाई 8 विकेटले हराउँदै नेपालको अपराजित यात्रा कायमै। जितसँगै एक खेल अगावै नेपाल सेमिफाइनलमा प्रवेश। इथियोपियाको अरोमिया क्षेत्रमा भएको पछिल्लो आक्रमणमा 200 भन्दा बढी सर्वसाधारणको मृत्यु। जातीय द्वन्द्वले अफ्रिकामध्ये दोस्रो बढी जनसङ्ख्या भएको देशलाई टुक्राउने धम्की दिएपछि आक्रमणको स्थिति सिर्जना। रुस र युक्रेनबीच जारी युद्ध तत्काल अन्त्य नभएर वर्षौंसम्म लम्बिन सक्ने नेटोका महासचिव जेन्सको चेतावनी। युरोपमा रुसको प्रभाव निस्तेज पार्न वर्षौंसम्म युक्रेनलाई सहयोग जारी राख्नुपर्नेमा जोड। भारतमा नयाँ सैनिक भर्ती योजनाको विरोधमा आह्वान गरिएको भारत बन्दका कारण विभिन्न राज्यहरू प्रभावित। युवाहरूले आह्वान गरेको बन्दलाई विपक्षी पार्टीहरूको समर्थन। यस वर्ष फ्रान्समा 1947 यताकै गर्मी बढेको मौसम विभागको भनाई। उच्च गर्मी भएकोले काम विशेष बाहेक घरमै बस्न र गर्मीबाट बच्न आवश्यक सतर्कता अपनाउन सरकारको अपील। संसदीय निर्वाचनमा फ्रान्सका राष्ट्रपति म्याक्रोनले गुमाए बहुमत। म्याक्रोन बने 2000को चुनावी सुधारपछि पदमा बहाल रहँदा रहँदै पनि संसदीय बहुमत हासिल नगर्ने पहिलो फ्रान्सेली राष्ट्रपति। र फिलिपिन्सका राष्ट्रपति रोड्रिगो ड्युट्रेटकी छोरी सारा उपराष्ट्रपतिमा निर्वाचित। आगामी 23 तारिकदेखि कार्यकाल सुरु हुने।